आजको यस भिडियोमा तपाईहरुलाई म जानकारी दिनेछु, यदि तपाई टिएमएस प्रयोग गर्नुहुन्छ भने साथीहरु पहिलाको जुन टिएमएस थियो त्यो अहिले बन्द हुन्छ। किनभने साथीहरु यहाँ नासा सिक्युरिटीबाट एउटा नयाँ इमेल आएको छ अनि त्यो इमेलमा भनेको छ तपाईहरु पहिलाको टिएमएस प्रयोग गर्नुहुन्छ भने तपाईहरु यो नयाँ अहिले नासा सिक्युरिटी एक्स भन्ने एप छ त्यसमा तपाईले लगइन गर्नुहोला भनेर यहाँ भनेको छ, किनभने तपाईको त्यो पुरानो बन्द हुन्छ है। सो यहाँ तपाई हेर्न सक्नुहुन्छ यो इमेलमा सबै कुरा यहाँमा विवरण दिएका छन्, त कसरी तपाईले लगइन गर्ने, के कुराहरू छ, हामीले कसरी आफ्नो पासवर्डलाई रिसेट गर्ने भनेर है। तपाईहरु आफ्नो जुन पासवर्ड थियो त्यो रिसेट गर्नुहोला, जुन नयाँ अहिले आएको छ नासा सिक्युरिटी एक्स भनेर आएको छ त्यसमा तपाईले रिसेट गर्नुपर्ने हुन्छ। जुन तपाईको पुरानो टिएमएसमा तपाईले लगइन गर्दै हुनुहुन्छ त्यो तपाईलाई म अहिले हेराउन चाहन्छु, त्यसमा लगइन भइरहेछ कि छैन भन्ने कुरा म चेक गर्न गइरहेछु है। साथीहरु म यहाँ पुरानोमा आइसकेँ, आफ्नो क्रोममा आइसकेँ अनि यहाँ टिएमएस म 58 गरेँ। साथीहरु म यहाँ टिएमएस 58 सर्च गरेँ, तपाईँ हेर्न सक्नुहुन्छ म फर्स्टको लिङ्कमा फेरि क्लिक गरेँ अनि तपाईँले आफ्नो युजर नेम एन्ड पासवर्ड राखेर तपाईँले लगइन गर्नुहोला है। सो हेर्न सक्नुहुन्छ म आफ्नो युजर नेम एन्ड पासवर्ड राखेर यहाँ लगइन गर्दाखेरि साथीहरु हेर्न सक्नुहुन्छ मेरो यहाँ इजिली लगइन भइसकेछ है त। सो साथीहरु यो हाल अहिले लगइन भइरहेछ है। सो केही दिनमा यो बन्द हुन्छ अनि तपाईँले साथीहरु यहाँ जुन नासा सिक्युरिटी एक्स छ त्यसमा स्विच हुनुपर्ने हुन्छ। अहिले साथीहरु नासा सिक्युरिटी एक्स छ त्यसमा तपाईँलाई आफ्नो पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ, किनभने यो बन्द भएपछि तपाईँले त्योमा आफ्नो कारोबार गर्न सक्नुहुन्छ जुन अहिले नयाँ आएको छ है। सो सबभन्दा फर्स्टमा साथीहरु तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेरो नासा सिक्युरिटीबाट यहाँ इमेल आएको छ अनि सबै कुरा यसमा दिएका छन्। सो साथीहरु तपाईँ हेर्न सक्नुहुन्छ रिसेट पासवर्ड लिङ्क भनेर आएको छ, प्लिज क्लिक here भनेर आएको छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु यहाँ तपाईँले साथीहरु यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले आफ्नो यहाँ अप्सन चुज गर्नु, क्रोम, गुगल, तपाईँले कुनबाट रिसेट गर्न चाहनुहुन्छ त्यो तपाईँले चुज गर्नुहोला। जस्तै म क्रोम यहाँ चुज गरेँ। त्यसपछि साथी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नासा सिक्युरिटी भनेर आइसकेका छन् अनि फर्गेट your password भनेर आएको छ। तपाईँले सबभन्दा फर्स्टमा आफ्नो इमेल राख्नुहोला, कुन इमेलबाट तपाईँले नासा सिक्युरिटीमा राख्नुभएको छ त्यो इमेल तपाईँले राख्नुहोला यहाँ। जस्तै म आफ्नो यहाँ इमेल राखिदिएँ। इमेल राखेर तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ you should receive an email shortly with further instruction भनेर आएको छ। तपाईँको इमेलमा यहाँ नोटिफिकेसन आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यो इमेल ओपन गर्दाखेरि लिङ्क टु रिसेट क्यान्डिडेट भनेर आएको छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुहुन्छ भने सायद तपाईँको फेरि यहाँ क्रोम ओपन भएर यहाँ तपाईँको यो इन्टरफेसमा आउँछ है त। साथीहरू अब तपाईँले यहाँ न्यू पासवर्ड राखेर अनि कन्फर्म पासवर्ड राखेर तपाईँले सबमिट गर्न सक्नुहुनेछ है। तपाईँले कुन पासवर्ड अहिले सेटअप गर्न चाहनुहुन्छ त्यो तपाईँले राख्नुहोला अनि कन्फर्ममा पनि तपाईँले जस्ताको त्यस्तै राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुहोला है त। सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँ यो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लगइन टु नासा एक्स भनेर आएको छ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। फेरि यहाँ हेर्न सक्नुहुन्छ दुईवटा अप्सन आउँछ तपाईँसँग। साथीहरू यहाँ एप डाउनलोड गर्नको लागि भनिरहेको छ, तपाईँले यहाँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आइओएस डिभाइस छ भने तपाईँ एप स्टोर चुज गर्नुहोला, यदि तपाईँसँग एन्ड्रोइड छ भने प्ले स्टोर छ है। दुइटै डिभाइसमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसन है त। तपाईँ हेर्न सक्नुहुन्छ म जस्तै मेरो यहाँ आइओएस छ भने म साथीहरू यहाँ एप स्टोर म यहाँ चुज गरेँ। अब साथी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म डाउनलोड गर्न गइरहेछु। सो डाउनलोड गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म फेरि साथीहरू यहाँ म ओपन गरेँ है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नासा सिक्युरिटी भनेर आएको छ। तपाईँले साथीहरू यहाँ केही पनि गर्नु पर्दैन, यो इन्टरफेसमा तपाईँले लगइनमा क्लिक गर्नुहोला है त। सो लगइनमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इमेल राख्नको लागि भन्ने छ, तपाईँले कुन इमेल राख्नुभएको थियो त्यो इमेल राख्नुहोला। त्यसपछि तपाईँले कुन पासवर्ड अहिले तपाईँले सेटअप गरेर राख्नुभयो त्यो पासवर्ड तपाईँले यहाँ राख्नुहोला है। सो अहिले तपाईँ हाल कुन रिसेट गर्नुभयो त्यो पासवर्ड राखेर तपाईँले यहाँ साइन इनमा क्लिक गर्नुहोला है। सो साइन इनमा क्लिक गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ सामु ड्यासबोर्ड खुलेर आउँछ है त। जुन अहिले नयाँ तपाईँले हेर्न सक्नुहुन्छ सबै कुरा यहाँ खुलेर आइसकेका छन्। तपाईँले सबै कुरा अब यहाँबाट गर्न सक्नुहुन्छ, किनभने साथीहरू यो पहिलाभन्दा अलिक राम्रो रहेका छन् है त। यहाँ इजी पनि रहेका छन् अनि यहाँ क्विक लगइन भन्ने सपोर्ट रहेका छन् है। तपाईँले छिटोभन्दा छिटो यहाँबाट लगइन गर्न सक्नुहुनेछ, सबै कामहरू गर्न सक्नुहुन्छ। तपाईँलाई यदि सेयर बाई एन्ड सेल गर्नु छ अथवा तपाईँले यहाँ पोर्टफोलियो चेक गर्नु छ, व्हाइट लिस्टहरू, अर्डर बुकहरू, मार्केटको पर्फर्मेन्सहरू चेक गर्नु छ भने सबै कुरा यहाँबाट तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, सबै कामहरू गर्न सक्नुहुनेछ है त। सो साथै तपाईँले कसरी आफ्नो पासवर्ड रिसेट गर्ने त्यो सबै जानकारी तपाईँलाई यस भिडियोमा दिइसकेँ। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। आजको लागि यति नै थियो। हस्त धन्यवाद। जय नेपाल।